एलिनालाई अमेरिकामा कसले बनायो कैदी? एलिनालाई अमेरिकामा नोकर झैँ व्यवहार गरियो। गायिका एलिना चौहान जति धेरैका लागि आइडल हुन् त्यति नै विवादित पात्र पनि हुन्। मनमा लागेका कुरा नराखी भन्ने उनको बानी छ। यसले उनी जति तारिफ बटुल्छिन् त्यति नै विवाद पनि। पारिवारिक सम्बन्धका कारण केही समय अगाडि उनको चर्चा केन्द्रमा थियो। उनलाई ताली मात्र होइन गाली पनि आउन थालेपछि एलिनाले आफूलाई गाली गर्नेहरूको नाम फेसबुकबाटै फेसबुक आइडी सहित सार्वजनिक गरिन्, प्रहरीमा केस गरिन्। यसबाट उनले धेरैको साथ पाइन्। त्यसपछि उनी लागिन् 3 महिने टुरका लागि अमेरिकातिर। त्यो अमेरिका यात्रा भने सुखद नरहेको उनले बताएकी छन्। 3 महिना लामो साङ्गीतिक यात्राका क्रममा आफूलाई कार्यक्रममा आयोजकले नोकर झैँ व्यवहार गरेको बताएकी छन्। आफूले अपमान बेहोर्नु परेको कैदी झैँ व्यवहार गरिएको उनले प्रश्न पारेकी छन्। यो यात्राले आफूलाई ठुलो पाठ सिकाएको उनले प्रश्न पारेकी छन्। जस्तो छ त्यस्तै भन्छु, यो टुर मेरो लागि ठुलो सिकाइ बन्यो। कलाकारलाई सम्मान होइन नोकर झैँ व्यवहार गरियो। कसैले कैदी झैँ महसुस गर्यो, कसैले अपमान महसुस सहनु पर्यो। एलिना फेसबुकमा लेख्छिन्, एउटा कुरा स्पष्ट भन्न चाहन्छु, आयोजक भनेको कलाकारको संरक्षक हो, मालिक होइन। एलिनाले कलाकारले धनभन्दा बढी इज्जत, व्यवहार र कदर खोज्ने पनि उनले प्रश्न पारेकी छन्। नराम्रा अनुभवले धेरै कुरा सिकायो, अब कुनै कलाकारले यस्तो अपमान भोग्न नपरोस्, एलिनाले फेसबुकमा लेखेकी छन्। कसले गर्यो त एलिनालाई नोकर झैँ व्यवहार, कसले बनायो कैदी झैँ? आउनुहोस् त्यो पनि जानौँ। फ्लाइ नेपा ट्राभल्सको आयोजनामा अमेरिकाका विभिन्न सहरमा भएको सांस्कृतिक कार्यक्रममा अब सुन्छ अमेरिकामा एलिनाले आफ्नो प्रस्तुति दिएकी थिइन्। यसकै लागि उनी करिब 3 महिना अमेरिका बसिन्। यो कार्यक्रम सकेर फर्किने क्रममा एलिनाले आयोजकप्रति असन्तुष्टि जनाएकी हुन्। त्यसैले यही आयोजकप्रति उनले असन्तुष्टि जनाएको प्रश्न हुन्छ। सन् 2025 को अगस्त, सेप्टेम्बर र अक्टोबरमा अमेरिकाको New York, Dallas, Texas, Austin, Niagara Falls, Boston, New Hampshire, Baltimore, Cincinnati, Ohio, Chicago, Akron, Ohio, Columbus, Ohio, Colorado, San Francisco आदि ठाउँमा साङ्गीतिक कार्यक्रम भएको थियो। 3 महिना लामो साङ्गीतिक कार्यक्रममा एलिनासँगै बद्री पङ्गेनी र प्रताप दास पनि थिए। जे होस्, एलिनाले आफ्नो असन्तुष्टि मात्रै पोखिनन्, आयोजकलाई राम्रै सबक पनि सिकाइन्।